नमस्कार, आज म फेरि अर्को इन्डाइरेक्ट स्पिच जागो हादा कस्तो बेलामा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ यहाँ तपाईहरुलाई सिकाउन गइरहेको छु। जस्तै VST plus जागो हादाले औं भनेर भन्नु। किन औं अगाडि थपिन आयो त भने हामीले गरौँ, खाउँ, जाउँ, हिँडौँ, बोलौँ, सुतौँ, लेखौँ, पढौँ भन्ने हुन्छ नि त हैन। सामूहिक अभिव्यक्तिमा धेरैजनालाई समेटेर बोल्ने खालको अभिव्यक्तिमा चाहिँ यो औं प्रयोग भने हुने भएको हुनाले यस्तो गरौँ भनेर फल्नाले यस्तो गरौँ भनेर भनेको छ भन्ने खालको अवस्था हुन्छ। त्यस्तो बेलामा चाहिँ औं भनेर भन्नु अथवा VST plus जागो हादा प्रयोग हुन्छ सामूहिक अभिव्यक्तिमा। अथवा यसलाई चाहिँ के भनिन्छ त भने समग्रमा छङयुमुन भनेर भनिन्छ। छङयुमुन भनेको चाहिँ के हो त? सामूहिक अभिव्यक्ति, समूहलाई नै अथवा दुई वा दुईभन्दा बढी व्यक्तिहरूलाई समेटेर बोलिएको अभिव्यक्तिलाई अप्रत्यक्ष कथन बनाउनु पर्यो भने त्यस्तो बेलामा जागो हादा प्रयोग भएको हुन्छ। कसैले बोलेको सामूहिक अभिव्यक्तिलाई अर्को पक्ष मार्फत तेस्रो पक्षलाई सुनाउँदा सामान्यतया प्रयोग हुन्छ है। जस्तै कि कसैले सामूहिक अभिव्यक्ति व्यक्त गर्यो, त्यही सामूहिक अभिव्यक्तिलाई अर्को तेस्रो पक्ष अननोन पर्सनलाई चाहिँ लगेर सुनाउँदाखेरिको कुरा अथवा त्यो कुरा परिवेशलाई थाहा नभएको कुरालाई मान्छेलाई चाहिँ लगेर सुनाउँदाखेरि, जस्तै साजाङनिम केस ओनुल वैसी खाजागो यसयो, साउजीले आज कम्पनीको पार्टी गरौँ भनेर भन्नुभयो। कम्पनीको पार्टी गरौँ है आज ल भनेर साउजीले भन्नुभयो, जस्तै काम गर्ने ठाउँमै। अनि त्यो थाहा नपाएको मान्छेलाई लगेर कोही त्यही मध्येको कसैले सुनायो भने उहाँले साउजीले व्यक्त गरेको त्यो सामूहिक अभिव्यक्तिलाई थर्ड पर्सनसम्म लगेर सुनाउँदाखेरि त्यो इन्डाइरेक्ट स्पिच हुन जान्छ। कसरी के जोडेर बोलिन्छ? जागो आधा प्रयोग गरेर है। साजाङनिम केस उनुल वैसी खाजागो यसयो, साउजीले आज कम्पनीको पार्टी गरौँ भनेर भन्नुभयो। हेसयो गरेपछि जागो हेयो भन्नुभएको छ हुन्थ्यो, अब हेसयो भएपछि भन्नुभयो भन्ने बनाउनु पर्यो है। छिङ्गुगा छुमारे हान्जान आजागो हेयो, साथीले सप्ताहमा रक्सी पियौँ सँगसँगै पियौँ भनेर भनेको छ भन्नु पर्यो। ल हामीले रक्सी सँगसँगै पियौँ है भनेर कसले भनेको छ? साथीले। अझ त्यो कुरा चाहिँ अर्को साथीलाई लगेर सुनाइयो भने त्यस्तो बेलामा सुनाउँदाखेरि थर्ड पर्सनलाई सुनाउँदा कसरी सुनाइन्छ? यसरी छिङ्गुगा छुमारे हान्जान आजागो हेयो, साथीले सप्ताहमा सँगसँगै पियौँ रक्सी भनेर भनेको छ भन्नु पर्यो है। अनि छे यजा छिङ्गुगा इबन चुमारे नोल्ल खाजागो हेयो, मेरो केटी साथीले यो चोटिको सप्ताहमा डुल्न जाउँ भनेर भनेकी छन् भन्न पर्यो। अब दुई वा दुईभन्दा बढीलाई भन्दाखेरि त हामी सँगै जाउँ भनेको हो नि त उसले त हो। त्यस्तो भनेर चाहिँ कसैलाई अर्को साथीलाई अथवा अरू कोही थर्ड पर्सनलाई लगेर सुनाउँदाखेरिको परिवेशमा केटी साथीले भनेको त्यो सामूहिक अभिव्यक्तिलाई सुनाउँदाखेरि यसरी सुनाइएको हुन्छ। त्यस्तै छिङ्गुगा नेलबुत्थ यल्सिमी इराजागो यसयो, साथीले भोलिदेखि मेहनतका साथ काम गरौँ भनेर भन्यो। साथीले भोलिदेखि मेहनतका साथ काम गरौँ है भनेर भनेको छ धेरैजनालाई, सबैजनालाई, तिन चारजनालाई नै हैन। अब त्यही कुरा चाहिँ अर्कोलाई लगेर हामीले सुनाइयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? जागो आधा प्रयोग भएको हुन्छ। त्यस्तै आबजी केस छन्यगे इयागी आजागो एयो है, बुबाले हुन्छ नि त, यो त के हो त? बुबाले अथवा चाहिँ अर्थ हुन्छ। किन भन्दा उच्च सम्मानजनक व्यक्तिको कथन हामीले प्रयोग गर्दाखेरि चाहिँ यी अथवा गा प्रयोग हुने ठाउँमा हामीले केस प्रयोग गर्छौँ है। आबाजी केस छनेगे इयागी आजागो यो, बुबाले साँझमा कुराकानी गरौँ भनेर भन्नुभयो भनेर दिदीलाई, दाईलाई, अरू कसैलाई सुनाइयो होला हैन। त्यस्तो बेलामा चाहिँ यो जागो हादा इन्डाइरेक्ट स्पिच चाहिँ प्रयोग हुन्छ। कसैले समूहलाई उद्घृत गर्दै बोलिएको प्रसङ्गलाई थर्ड पर्सनसम्म लगेर छन्दाल गर्दाखेरि, सम्प्रेषण गर्दाखेरि यो चाहिँ प्रयोग हुने खालको ग्रामर हो भन्ने चाहिँ हामीले जेनरल कन्सेप्ट यसमा राख्नु पर्यो। यति भन्दै यो ग्रामर तपाईले राम्रोसँग बुझ्नुभयो होला। इपिएस टपिक एक्जाममा चाहिँ एकदमै इम्पोर्टेन्ट ग्रामर हो, यहाँ चाहिँ आउँछ, प्रयोग भइरहेको हुन्छ ठाउँ ठाउँमा, त्यही भएर चाहिँ यसलाई ध्यान दिएर सिक्नुहोला भन्दै अहिलेलाई यो भिडियोबाट ओझेल हुन चाहन्छु। यदि मेरो भिडियोहरू तपाईले मन पराइरहनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सनुहोला भन्दै यो भिडियोबाट अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।